जोडिएको कारणले गर्दा पनि बर्दिया अझ झैँ चाहिँ अत्यन्त संवेदनशील अवस्थामा छ। यसलाई मध्यनजर गरी हामीले धेरै पहिलेदेखि नै उच्च सतर्कता अपनाउँदै यसको पूर्व तयारीको लागि, कोरोना भाइरसको सङ्क्रमणको जोखिम न्यूनीकरणको लागि, यसको नियन्त्रणको लागि थुप्रै प्रयासहरू गरेका छौँ। खास गरी सचेतना अभियानहरू र भोलि केही भइहालेमा त्यसको लागि गर्नुपर्ने रेस्पोन्सको लागि अथवा त्यसको चाहिँ उपचार तथा व्यवस्थापनको लागि पनि हामीले तयारी गरेका छौँ। र समयको कुरा अथवा सुखद कुरा भन्नुपर्छ, अहिलेसम्म बर्दियामा सङ्क्रमित पनि पहिचान भएको छैन, शङ्कास्पद व्यक्ति पनि अहिलेसम्म चाहिँ पहिचान भएको छैन। र हामीले आजबाट मात्रै भारतसँगको सिमानालाई व्यवस्थित गरेका छौँ, नियमित गरेका छौँ, अर्थात् चाहिँ आवागमनलाई चाहिँ हामीले रोक लगाएका छौँ। र म यस अवसरमा सम्पूर्ण आदरणीय जनसमुदायलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँहरू चाहिँ उच्च सतर्कतामा रहनुहोला, अत्यावश्यक परेको अवस्थामा घरबाट बाहिर ननिक्नुहोला या हिँडडुल नगर्नुहोला र निरन्तर सरसफाइमा ध्यान दिनुहोला, साबुन पानीले चाहिँ हात धोइरहनुहोला र यस सम्बन्धी बच्ने उपायहरूको बारेमा सम्प्रेषण भएका जति पनि सन्देशहरू, सूचनाहरू, जानकारीहरू, अनुरोधहरू छन् त्यसलाई इमान्दारितापूर्वक पालन गर्नुहोला। र केही कस्तो अप्ठ्यारो पर्यो भने जिल्ला विपद व्यवस्थापन समितिसँग सम्पर्क गर्नुहोला, नजिकको स्थानीय तहसँग सम्पर्क गर्नुहोला, नजिकको अस्पतालसँग सम्पर्क गर्नुहोला। हामी 24 घन्टा उपलब्ध छौँ यहाँहरूको सुरक्षाको लागि। यो जिल्लामा कोरोना भाइरसको सङ्क्रमण जोखिम नियन्त्रणको लागि हामी हरदम चाहिँ यहाँहरूसँगै सँगै छौँ। नआत्तिनुहोला, तर सावधान हुनुहोला, सजग रहनुहोला, सचेत रहनुहोला। हामी सबै मिलेर यसलाई चाहिँ परास्त गर्न सफलता मिलोस्, म सम्पूर्णमै हार्दिक अनुरोध गर्दछु।
जस्तो हाम्रो हेल्प डेस्कहरू कस्तो कस्तो ठाउँमा हामीले राखेका छौँ?
खास गरी इन्डियाबाट अथवा नेपाल भारतबीच बढी आवागमन हुने त्यस्तो बिन्दुहरूमा अहिलेसम्म 10 ठाउँमा हामीले सहायता कक्ष, स्वास्थ्य सहायता कक्ष सञ्चालन गरेका छौँ। त्यहाँ डेडिकेटेड मेडिकल स्टाफसहित हाम्रो सुरक्षाकर्मी पनि राखेका छौँ। त्यो सँगसँगै अन्य स्थान पनि जहाँ बढी मान्छेहरूको बढी चाहिँ अब आवत जावत हुन्छ, जमघट हुन्छ, त्यस्तो अवस्थामा पनि राखेका छौँ। र अझै पनि संवेदनशील लागेका जोखिम बढी भएको ठाउँमा हामीले यसलाई क्रमशः विस्तार गर्ने पनि योजना बनाएका छौँ। त्यसको लागि हामीले कार्ययोजना पनि बनाएका छौँ, जिम्मेवारी पनि तोकेका छौँ। निकायगत चाहिँ जिम्मेवारी तोकेर कार्ययोजना अनुरूप हामी काम गरिराखेका छौँ, त्यसको समीक्षा गरिराखेका छौँ, त्यो अनुसार हामी सुधार गर्दै पनि गइरहेका छौँ। सम्बन्धित निकायसँग पनि हामी समन्वय गरिरहेका छौँ। अहिले खास गरी हामी चाहिँ यो क्वारेन्टाइन स्थल चाहिँ निर्माण र भोलि चाहिँ त्यस्तो मतलब अनपेक्षित परिस्थिति आएछ भने कसरी उपचार व्यवस्थापन गर्ने भन्ने बारेमा बाँके जिल्लासँग पनि समन्वय गरिराखेका छौँ, प्रदेश सरकारसँग पनि समन्वय गरिराखेका छौँ। त्यसै गरी नेपाल सरकारसँग निरन्तर हामी सम्पर्क र समन्वयमा छौँ। कसरी हुन्छ बर्दिया जिल्लामा यसलाई यो जोखिमलाई न्यूनीकरण गर्ने र आइहाल्यो भने कसरी चाहिँ प्रभावकारी व्यवस्थापन गर्ने बारेमा हामी सचेत, सजग र पूर्ण तयारी अवस्थामा छौँ।
जस्तो कोही शङ्कास्पद मान्छे भेटिहाल्यो भने त्यसको चाहिँ उद्धार कसले गर्छ, त्यसको कस्तो मेकानिजम मिलाउनु भएको छ?
त्यस्तो चाहिँ स्वास्थ्य सहायता कक्ष अथवा अन्यत्र जहाँ कहीँ पनि फेला पर्यो भने सबभन्दा पहिला चाहिँ हामीले उसलाई प्रत्येक पालिकामा रहेको स्वास्थ्य शाखा प्रमुखसँग समन्वय गर्ने भनेका छौँ र उसले जानकारी गराएको आधारमा, उसले विश्लेषण गरेको आधारमा उसलाई क्वारेन्टाइन स्थलमा पठाउनु पर्ने हो अथवा आइसोलेसन बेडतर्फ पठाउनु पर्ने हो, त्यो यकिन गरेर प्रारम्भिक स्वास्थ्य परीक्षण गरिसकेपछि जहाँ लानुपर्ने हो त्यसको लागि पनि हामी पुरा तयारी अवस्थामा छौँ।
जस्तो जिल्ला स्तरमा ऱ्यापिड रेस्पोन्स टिमको जिम्मेवारी हजुरको नेतृत्वमा छ, यो बारेमा प्रश्न पारिदिनु।
अब गाउँपालिका नगरपालिकामा पनि उहाँहरूले पनि आफैले पनि यसको लागि पूर्व तयारी चाहिँ गर्नुभएको छ, उच्च सतर्कता हुनुहुन्छ। तर समग्र जिल्लाको समन्वय गर्नको लागि हामीले प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला सुरक्षा समितिका सबै पदाधिकारीहरू, सबै प्रमुख प्रशासकीय अधिकृतहरू, सबै स्वास्थ्य शाखा प्रमुखहरू, यहाँको हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट, यहाँको हाम्रो स्वास्थ्य कार्यालयको प्रमुख र त्यसमा चाहिँ आवश्यक चाहिँ ताको आधारमा पालिकाका प्रमुखहरू, मेयर साहब, गाउँपालिका अध्यक्षहरूलाई पनि हामीले आमन्त्रण गर्ने गरी एकदम चुस्त दुरुस्त अवस्थामा हामीले ऱ्यापिड रेस्पोन्स टिमलाई राखेका छौँ।
स्थानीय तहहरूलाई कसरी फलोअप गरिरहनु भएको छ?
हामी निरन्तर सम्पर्कमा छौँ। उहाँहरूले पनि स्थानीय तह स्तरीय विपद व्यवस्थापन समिति परिचालन गर्नुभएको छ। स्थानीय तहमा उहाँहरूले पनि प्रतिकार योजना बनाउनु भएको छ।
र जिल्लाबाट गर्नुपर्ने समन्वयको लागि पनि हामी तयार छौँ। उहाँले पनि त्यसको लागि चाहिँ समन्वय गरिराख्नु भएको छ। जिल्लामा उपलब्ध स्रोत साधन, जनशक्ति, सामर्थ्य जे छ त्यसलाई चाहिँ वान डोर सिस्टम मार्फत प्रभावकारी रूपले परिचालन गर्नको लागि हामी यहाँ रहेका सम्पूर्ण चाहिँ पक्षहरू चाहिँ एकीकृत रूपमा समन्वयगत रूपमा हामी परिचालित छौँ।
जस्तो अहिले भर्खरै सरकारले हिजो यो विशेष गरी अत्यावश्यक सेवा बाहेकका सम्पूर्ण सेवा जनताको लागि बन्द भनेको छ, यो बारेमा अलिकति जनमानसमा क्लियर बताइदिनुहोस् न। यो अत्यावश्यक सेवा बन्द, कार्यालय खुल्ने कुरा वा कर्मचारीले काम गर्ने कुरा, यो बारेमा अलिक प्रस्ट्याइदिनु न।
अब यसबारेमा मिडियाबाट आएको जानकारीभन्दा थप हामीलाई लिखित रूपमा अथवा निर्देशन प्राप्त भएको त छैन। मलाई लाग्छ छिटै नै यसबारेमा प्राप्त हुने नै छ। तर मैले बुझेसम्म तोकिएका चाहिँ 29वटा अत्यावश्यक सेवालाई सुचारू राख्न त्यो सुचारू नै रहनेछन् र अन्य बढी भिडभाड हुने कार्यालयहरू, खास गरी जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय लगायतका कार्यालयहरूमा सेवाग्राहीको चाप बढी हुँदा यो कोरोना भाइरसको सङ्क्रमणको जोखिम पनि बढ्ने हुँदा केही समयको लागि, छोटो समयको लागि सेवाग्राहीलाई सेवा लिन चाहिँ आउन नपर्ने हिसाबले आएको जस्तो लाग्छ। यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा अब निर्देशन आएपछि, निर्णय आएपछि मात्रै भन्न सकिएला।
कर्मचारीहरूले चाहिँ कार्यालयमा आएर काम गर्नुपर्छ।
मैले बुझेसम्म कर्मचारीहरू टाइममा आउनुपर्छ, टाइमसम्म बस्नुपर्छ, कार्यालयको कामहरू, आन्तरिक कामहरू गर्नुपर्ने हुन्छ र त्यति मात्र नभएर कोरोना सङ्क्रमणको जोखिम नियन्त्रण गर्नको लागि भोलि कहीँ परिचालित हुनुपर्ने हो, त्यसको लागि पनि तयारी अवस्थामा पनि बस्नुपर्ने हुन्छ।
अनि जस्तो नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले चाहिँ कस्तो भूमिका खेलिरहेका छन् बर्दियामा?
यो एउटा विपदको घडी पनि हो। जहिले पनि चाहिँ सुरक्षा निकायहरू विपद घडीकोमा फ्रन्ट लाइनमै बसिरहेको हुन्छ। अहिले पनि हामी प्रत्येक निकायगत हिसाबले पनि हाम्रो क्युआरटी, आइआरटी तयार गरेर चाहिँ हामी तयारी अवस्थामा छौँ। अहिले स्वास्थ्य सहायता कक्ष स्थापना गर्नको लागि, बोर्डरमा चाहिँ चेक जाँच निगरानी गर्नको लागि, त्यति मात्र नभएर यो अहिले असजिलो बेलामा हुन सक्ने चोरी तस्करी नियन्त्रणको लागि र जिल्लामा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नको लागि र जिल्लामा एउटा भयरहित वातावरण सिर्जना गर्नको लागि पनि हाम्रो यहाँ जिल्ला सम्पूर्ण सुरक्षा निकाय 24 घण्टा उच्च सतर्कता साथ चाहिँ प्रतिबद्ध रहेको र क्रियाशील रहेको अवस्था छ।
अब अन्तमा यो भारत आउजाउ गर्ने विषयमा र यो जिल्लाभित्र पनि हिन्डुल गर्ने विषयमा नागरिक, सर्वसाधारण, सरकारवाला सबैलाई के चाहिँ भन्न चाहनुहुन्छ?
अत्यावश्यक परे अवस्थामा बाहेक हिन्डुल नगरिदिन, घरबाट ननिस्किँदैन म सम्पूर्ण चाहिँ आदरणीय जनसमुदायलाई हार्दिक अनुरोध गर्दछु। त्यो सँगसँगै अत्यावश्यक परे अवस्थामा बाहेक यो बेलामा चाहिँ भारत चाहिँ नगइदिन पनि हार्दिक आग्रह छ। र भारतबाट आउने नेपालीहरूलाई भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ सीमा बिन्दुमै प्रारम्भिक स्वास्थ्य परीक्षण गरेर उहाँहरूलाई क्वारेन्टाइन स्थलमा लैजानुपर्ने अथवा आइसोलेसन बेडमा लानुपर्ने अथवा उहाँलाई के परामर्श दिनुपर्ने लगायतका कुराहरू दिएर उहाँलाई सुरक्षित हिसाबले सम्बन्धित ठाउँ पुर्याउने व्यवस्था पनि गरिएको छ। त्यसैले नआत्तिन चाहिँ म सबैलाई हार्दिक अनुरोध गर्छु।
हस्, कुराकानीको लागि यहाँलाई धन्यवाद।
ल, धन्यवाद।